नमस्कार, शिक्षामा गत सातामा स्वागत छ। साताभरिका शैक्षिक विषयवस्तुको सामाजिक न्याय र सृजनशील शिक्षण विधिका दृष्टिबाट वर्गीकरण र संश्लेषण गरी सान्दर्भिक टिप्पणीसहित नीति निर्माता एवं सरकारवालाहरूलाई शैक्षिक समाचारको सार उपलब्ध गराउनु यो कार्यक्रमको उद्देश्य हो। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ। तनहुँको विमान नगरपालिकामा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर 10 वर्षीय विद्यार्थीको गालामा डामेर यातना दिएको समाचार गत साता सबैजसो सञ्चार माध्यमले प्रकाशित प्रसारित गरे। प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरिरहेको समाचारमा उल्लेख छ। विद्यालयको लेखापाल समेत रहेकी श्रेष्ठले 4 जना विद्यार्थीको गालामा तातो पन्युले डामेकी हुन्। विद्यार्थीलाई दिने यातनाका बारेमा हाम्रो टिप्पणी। शिक्षकले आक्रोश पोख्दा विद्यार्थी घाइते भएको यो पहिलो घटना होइन। पुस अन्तिम साता पनि पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको एच पाठशालाकी शिक्षिका सन्जु चौधरीले लट्ठीले हान्दा युकेजीमा पढ्ने 6 वर्षीय प्रशान्त चौधरीको बायाँ आँखा फुटेको घटना बाहिर आएको थियो। यसरी शिक्षकले विद्यार्थीलाई यातना दिएको र यातनाले विद्यार्थी घाइते पनि भएका समाचार बेला बेला आइरहेका छन्। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अन्तर्गत विद्यालयमा शारीरिक तथा मानसिक सजायविहीन एवं भयरहित बालमैत्री शिक्षणको परिकल्पना गरिएको छ। यसरी विद्यालयमा विद्यार्थीमाथि दिइने यातनालाई फौजदारी कसुरको रूपमा व्याख्या गरिएको छ। बालबालिका सम्बन्धी ऐनको दफा 66मा घर, विद्यालय वा जुनसुकै स्थानमा शारीरिक वा मानसिक यातना दिएमा 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद हुने ऐनको दफा 72मा उल्लेख छ। शारीरिक चोट पुर्याउने यातना दिएमा अझ कडा सजायको प्रावधान राखिएको छ। तर शिक्षा मन्त्रालयले विद्यालय सिकाइको थलो हुनाले विद्यालयमा दिइने कुनै पनि किसिमको सजाय कानुनद्वारा वर्जित र त्यस्तो कार्य बाल अधिकारको समेत गम्भीर उल्लङ्घन भएको भन्ने विज्ञप्ति जारी गरेको छ। शिक्षा मन्त्रालयको दायित्व विज्ञप्ति निकालेर पूरा हुने हो कि विद्यालयलाई यातनामुक्त बनाउन आवश्यक संरचना बनाउने, अनुगमन गर्ने र यातना दिनलाई कारवाही गर्नको लागि पहल गर्ने हो? बाल अधिकार कर्मीले पनि विद्यालयमा हुने सजाय र यातनालाई गम्भीरतापूर्वक लिएको देखिँदैन। एक दुईजना शिक्षकको व्यवहारले सिङ्गो शिक्षक समुदाय अपमानित भइरहेकोतर्फ शिक्षकहरू र शिक्षकका सङ्घ सङ्गठनको पनि ध्यान जानुपर्ने देखिन्छ। विद्यालयमा भएका यातनाका घटनाले शिक्षकको मानसिक स्वास्थ्यमा समस्या रहेको देखिने शिक्षाका विज्ञहरू बताउँछन्। हरेक वर्ष शिक्षकको शारीरिक र मानसिक स्वास्थ्य जाँचको व्यवस्था गरेर स्वस्थ शिक्षक मात्र कक्षा कोठामा जान पाउने बनाउनु आवश्यक देखिन्छ। अनि यस्ता घटनाहरू धेरैजसो निजी विद्यालयका शिक्षकबाट हुने गरेको अनुभूति हुन्छ। हो भने किन यस्तो हुन्छ? कतै यो अल्प वेतनको असर त होइन? अनुसन्धान गर्नु जरुरी छ। यद्यपि यो घटनाकी उत्पीडक चाहिँ विद्यालयको प्रिन्सिपलकी छोरी बताइएको छ। कतै न कतै गुनासा वा असन्तुष्टिहरू चुलिन्छन् र विस्फोटक रूपमा यसरी बाहिरिन्छन्। सेतोपाटीमा गीता पाठकले विद्यार्थीको सृजनात्मक क्षमता, रुचि, खुबी र झुकाव फरक हुने विषयमा लेखेकी छन्। अभिभावक, शिक्षक तथा स्याहारकर्ताहरूले त्यसमा हस्तक्षेप नगरी बालबालिकाको बहुआयामिक क्षमता विकासमा सहयोग पुर्याउनु पर्ने लेखमा छ। धनुषाको कमला नगरपालिका माची झिटकैया माध्यमिक विद्यालयमा पेस्कीको विषयलाई लिएर प्रधानाध्यापक र शिक्षकबीच हात हालाहाल भएको समाचार छ। नेपाल शिक्षक महासङ्घले प्रदेशमा आन्दोलन सकाएर काठमाडौँ केन्द्रित शक्ति प्रदर्शन गर्न लागेको छ। विद्यालय शिक्षाको जटिलता शीर्षकको केदार कोइरालाको गोरखापत्रमा प्रकाशित लेखमा स्थानीय तहको अधीनमा बस्न मन्जुर नभएका शिक्षकले राजीनामा दिएर बाटो खोले, नयाँ जोस र जाँगर भएका युवा जनशक्ति विद्यालय शिक्षामा आउने उल्लेख छ। शिक्षक सेवा आयोगको वार्षिक उत्सवमा सामुदायिक विद्यालयका लागि गरिने शिक्षक छनौट प्रक्रियालाई अझ स्तरीय बनाउन विज्ञहरूले सुझाव दिएको समाचार छ। भरतपुर महानगरपालिकाले दिवाखाजामा 5 रुपियाँ थप, छात्रालाई साइकल किन्दा विभिन्न छात्रवृत्तिको व्यवस्था गरेको समाचार छ। भूकम्प गएको 15 महिनासम्म पनि विद्यालय भवन नबन्दा जाजरकोटमा बालबालिका त्रिपाल मुनि पढ्न बाध्य। दाङको राप्ती गाउँपालिकाले विद्यालय बन्द हुने दिनमा सार्वजनिक विद्यालयका 50 जना शिक्षकका लागि हार्मोनियम, मादल र गिटार बजाउने तालिम सञ्चालन गरेको। 43 दिनको जाडो बिदापछि मनाङका विद्यालय खुल्न थालेको। अछामको जाल्पादेवी माविमा 2 महिनादेखि दिनौँ 2 दर्जन जति छात्रा बेहोस हुने गरे पनि त्यसको कारणको खोजबिन नभएको र काठमाडौँ महानगरपालिकाले सार्वजनिक विद्यालयमा स्मार्ट बोर्ड उपलब्ध गराउने समाचारहरू गत साता प्रकाशित भएका छन्। प्रारम्भिक बाल विकास इसिडीका बारेमा अध्ययन गर्न गठित समितिले इसिडीलाई 1 वर्ष मात्रै कायम गर्न सुझाव दिएको समाचार छ। अन्तर्राष्ट्रिय अभ्यास र नेपालको व्यवहारिक अवस्थालाई अध्ययन गरेर सुझाव दिएको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले आगामी वैशाख 11 गतेदेखि 12 कक्षाको परीक्षा गर्ने तालिका सार्वजनिक गरेको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका सदस्य शैलेन्द्र मोहन झा सञ्चालक रहेको ललितपुरको बागडोलमा रहेको एक्मी कलेज अफ इन्जिनियरिङ बन्द भएपछि विद्यार्थी बिचल्लीमा परेको समाचार छ। विश्वविद्यालयको जग्गा भाडामा दिन हुने नहुने विषयमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विवाद देखिएको समाचार छ। सांसद सुमना श्रेष्ठले भने त्रिभुवन विश्वविद्यालयको जग्गा छानबिनको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको अर्को समाचार छ। प्रधानमन्त्री तथा चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी ओलीको अध्यक्षतामा बसेको आयोगको 17औं बैठकले सरकारी मेडिकल कलेजमा स्नातकोत्तर तहमा 209 सिट थप गर्ने निर्णय गरेको छ। निजी मेडिकल कलेजमा विदेशी विद्यार्थीको सिट सङ्ख्या 10%बाट बढाउन बैठकमा प्रस्ताव आएको पनि समाचार छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट समितिले अन्तिम 10 जना प्रतिस्पर्धीको सूची सार्वजनिक गरेको छ। मधेस सरकारले गौरवको योजना भनेको मधेस कृषि विश्वविद्यालयमा उपप्राध्यापक र कर्मचारीहरूले भदौदेखि तलब भत्ता नपाएपछि अनिश्चितकालीन तालाबन्दी गरेको समाचार छ। सुदूरपश्चिमाञ्चल, मध्यपश्चिम, नेपाल खुला, पूर्वाञ्चल र लुम्बिनी प्राविधिक विश्वविद्यालयले शैक्षिक सहकार्य र अनुसन्धान साझेदारीलाई प्रवर्धन गर्न समझदारी पत्रमा हस्ताक्षर गरेको समाचार छ।